सक्छौँ। हाम्रो यो सुकुम्बासी एकजुट एक मन एक तन छौँ हामी। हाम्रो भत्क्यो भने त्यसको पनि रहन्न भन्ने हामीले सबैसित कामना गर्दछौँ। धन्यवाद भन्दै म छोटो यही छ मेरो कामना। सबै हाम्रो यो सुकुम्बासी एकजुट भएर हाम्रो ढल्यो भने उसको पनि रहन्न भन्ने हामीले। म दिल्ली 25 साल नोकरी गरेर आएको मान्छे हो। घरमा आउँदा घर छैन मेरो। अरू यहाँ आउँदाखेरिमा म खोलाको किनारमा छु। अब मेरो यही पनि उठाउँछ भने म कहाँ जाने हो भन्ने मेरो बहुत इन्ट्रेस्ट छ। मेरो छोराहरू पनि आफ्नो आफ्नो नोकरी गरेर खाएका छन्, हामीलाई दिने कोही छैन। हेर्नु, यही पनि उठाउँछन् भने हामी कहाँ जाने भन्ने यही चिन्ता छ। तर बालेनले राम्रो काम गरेको छैन। सबै सुकुम्बासीको आँसुले उसलाई के गर्छ भन्ने थाहा छैन। तर सबै आमा बाउ मान्छन् भने राम्रो काम गरेर सबैलाई बराबर चराचरी बस्ने ठाउँ, खाने ठाउँ होइन, दोबट्टी रोटी कमाएर खाने ठाउँ, हाम्रो छतलाई भत्काउन पाउने छैन। हामीलाई बस्ने ठाउँ चाहियो, लाल पूर्जा चाहियो, यही हो हाम्रो भन्ने। हामीले यो मन्जुर छैन कसैलाई, हो कि होइन? मन्जुर छैन हामीलाई। सबै एकजुट एक मन एक तन छौँ हामी सुकुम्बासी। हामी लड्न परे पनि लड्ने छौँ, मर्न परे पनि मर्ने छौँ भन्ने हामी यही छ। हाम्रो पारा यो झोपडपट्टिलाई भत्काउन पाउने छैन। दुई बट्टी रोटी कमाएर खान पाऊँ भन्ने हामी यही छ। हामी यही हो हाम्रो माग बालेनसित। बालेनले आफ्नो आमा दुलैलाई गद्दीमा राख्छ, हाम्रो झोपडीपट्टि भत्काउन पाउँदैन। जस्तो आफ्नो आमा बाउ उस्तै हामीलाई मान्नुपर्छ उनले। बराबरी गरिब धनी हामीले बनाएको सरकार हो त्यो। हामीले ढला ढल्छ, हामीले उठाए उठ्छ, हामीले त्यहाँ भोट दिएर ऊ ठुलो भएको हो कि होइन भन्नु त? हामीले गद्दीमा राखेका उनलाई, हामीले राखेको गद्दी हो।
हाम्रो सुकुम्बासीको एउटा पनि घर भत्कियो भने त्यसको आन्दोलनको रूप कडा रूप लिनेछ। त्यसको जिम्मेवार स्वयं वडा, स्वयं महानगर र स्वयं सरकार हुन।
सम्पूर्ण ढङ्गले आज काठमाडौँको थापाथली, मनोहरा, गैरीगाउँ लगायतका विभिन्न क्षेत्रहरूमा आज डोजर हानिएको छ। ती बस्तीहरू सबै सुकुम्बासी बस्तीहरूलाई त्यहाँबाट हटाएर आज होल्डिङ सेन्टरमा राखिएको छ। ती होल्डिङ सेन्टरमा राखिएका साथीहरूको कथा व्यथा तपाईँहरूले बुझेभन्दा।
प्रमाण पूर्जा सहित हाम्रो व्यवस्थापन हुन्छ भने हामी सहजीकरण गर्दै जाने हो। हाम्रो समस्या समाधान हुन्छ भने हामीलाई लड्नु पनि छैन, भिड्नु पनि छैन। तर हामीलाई झुक्क्याएर आश्वासन दिएर यदि हाम्रो समस्या समाधान भएन भने सङ्घर्ष समिति फेरि सङ्घर्ष गर्न तयार हुन्छ। तपाईँहरू पनि तयार हुनुपर्छ, सङ्घर्ष गर्न तपाईँहरू पनि तयार हुनुपर्छ। आजसम्म आइपुग्दाखेरि तपाईँको म एउटा प्रसङ्ग के भन्न चाहन्छु त भन्दाखेरि, यो खुदी खोलाको विषयमा अझ म के भन्न चाहन्छु भन्दाखेरि, सबैभन्दा पहिला तपाईँ हाम्रो जुन निस्सा प्राप्त गरेका छौँ हामीले, चाहे अव्यवस्थित होस् चाहे भूमिहीन सुकुम्बासी होस्, त्यो निस्सालाई सबैभन्दा पहिला प्रमाणीकरण गरेर पठाउने, महानगरमा पठाउने वडा अध्यक्षज्यू यही 32 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिउँ एकपटक हामी। त्यसमा सहयोगी भूमिका हाम्रो अर्जुन मल्ल, हाम्रो भूपेन्द्रजी लगायत यहाँका तपाईँहरूको यहाँ यो टोलमा नेतृत्व गर्ने नेतृत्वहरूको पनि त्यत्तिकै भूमिका छ, उहाँहरूलाई पनि तपाईँहरूले ताली बजाइदिनुहोस्। हिजोको दिनमा जति जे सक्नुहुन्छ उहाँहरूले तपाईँको निम्ति नै काम गर्नुभएको होला। काहीँ कतै गल्ती कमी कमजोरी हुनसक्छ मान्छे भएपछि, तर बिचमा तपाईँ हामी पनि बिग्रिएकै हौँ। हामी सुकुम्बासीमा बसेर बिहान दिउँसोभरि काम गरेर बिहान बेलुकी छाक टार्ने मान्छेहरू बिस्तारै बिस्तारै हामी काम गर्दै केही केही जमाउन थाल्यौँ, हामी पनि केही अलि माथि उठ्न थाल्यौँ होइन। हिजोको त्यो पाल टाँगेर बसेको अवस्थाभन्दा हामी माथि उठ्न थाल्यौँ नि। अनि त्यसपछि हामी सुकुम्बासीहरू नि मात्तिन चाहिँ थाले हो क्या, हल्का फुल्का त मात्तेकै हौँ हामी, न नेताले भनेको मान्ने, न टोलका चाहिँ अगुवाहरूले भनेको मान्ने, अनि हामी घर घरै नेता हुन पनि थालेकै हो। एउटाको कुरा अर्काले नमान्ने, अर्काको कुरा अर्काले नमान्ने, कसैले कसैलाई नगन्ने, त्यो वातावरण चाहिँ बनेकै थियो होइन। तर समयले फेरि के गरिदियो त भन्दाखेरि, समयले फेरि सबैजनालाई एकजुट भएर हामी सुकुम्बासीहरू एकजुट हुनुको विकल्पै छैन क्या।
त्यो भएको हुनाले हामी अब फेरि एकजुट हुनुपर्छ भन्ने वातावरण बनेको छ। यो वातावरण चाहिँ बालेनले नै बनाइदिएको हुन् भन्ने कुरा चाहिँ दुई मत छैन है फेरि। तर अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि म तपाईँको अहिले हामी सुकुम्बासीहरूलाई चाहिँ अब डोजर लाउनुपर्छ भनेर खालि सुकुम्बासीको बस्तीमा मात्रै आँखा गाड्ने यहाँका केही नवधनाढ्यहरू नवसामन्तीहरू छन् के। हिजो 10 वर्ष जनयुद्धमा यी सामन्तीहरूको धेरै नै यिनीहरू निमित्त भइसकेको अवस्था थियो। यिनीहरू फेरि मुना बोलाएर आए क्या, अहिले मुना बोलाएर आए, किनकि काट्ने मान्छे छैन, काट्ने मान्छे छैन, ती मुना च्यात्ने मान्छे छैन क्या हो। त्यो भएर यी मुना बोलाएर आएर अहिले सुकुम्बासीहरूलाई उठाउनै पर्छ, सुकुम्बासीमा कोही सुकुम्बासी छैन, सबै हुकुमबासी हो भनेर अहिले यिनीहरूले चाहिँ यो प्रशासनदेखि सबैलाई चाहिँ मिडियासम्म सबै कुरा यिनीहरूले चाहिँ हामीप्रति यति नराम्रो समाचारहरू चाहिँ भ्रमहरू फैलाइरहेको छ। अब भने हामी ती भ्रमहरू चिर्नको लागि पनि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। सबैजना एकजुट भएर अगाडि बढ्नै पर्छ त्यो भ्रम चिर्नको लागि। र भोलि यिनीहरू यति खुसी भएछन् कि तिमीहरू खुसी हुन जरुरी छैन, सामन्तहरू हो, नवधनाढ्यहरू हो, तिमीहरू खुसी नभऊ। यदि सुकुम्बासीको उठीबास गरायो भने तिमीहरूको उठीबास गराउनु नि हामीलाई राम्रोसँग आउँछ, हामी तिमीहरूको पनि उठीबास लगाइदिन सक्छौँ। त्यो भएर सपोर्ट गर। हामी पनि नेपाली नागरिक हो, हामी नेपालको नागरिक हो, नेपालको नागरिकता छ, हामीसँग निस्सा छ होइन। हामीसँग सम्पत्ति भएको भए यो खोलाको छेउमा आएर नालीको छेउमा गएर कसलाई भनेर अर्थेर हामीलाई पनि यस्तै बिल्डिङ बनाएर यो गर्मीमा यो पानीमा ढलान घर बनाएर बस्ने इच्छा छैन र हामीसँग, हामीलाई नि छ नि, तर हामीसँग पैसा छैन। अलिअलि पैसा भएको थियो, अलि माता जस्तो भएको थियो, अब धेरै पैसा कमाएर ढलान घर बनाउनु पर्छ भन्ने चाहिँ अब सबैले मनमा लिन पर्यो। जब हाम्रो चाहिँ लाल पूर्जा प्राप्त हुन्छ, हामी पनि बिस्तारै बिस्तारै किस्ता निकालेर भने पनि सहकारीबाट हुन्छ कि ब्याङ्कबाट हुन्छ, पहिला हामीलाई प्रमाणपत्र जसरी पनि चाहियो। हामी पनि ढलान घर बनाएर भन्न चाहन्छौँ र यो सुकुम्बासीको कलङ्क सदा सदाको लागि हटाउन चाहन्छौँ। हामी सहयोग गर्न चाहन्छौँ। र पोखरा महानगरपालिकाका मेयरज्यूलाई पनि यहीँबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले मेयर साहबको लागि एकपटक ताली बजाइदिनुहोस्, किनकि मेयर साहबले भन्नुभएको छ अहिलेलाई बस पार्कको लागि हो, बस पार्कको लागि तपाईँको चाहिँ उहाँले समितिहरू पनि घोषणा गरिसक्नु भएको छ। उहाँले जग्गा व्यवस्थापनको लागि कानुनी सल्लाहकार अनि त्यसपछि छानबिन समिति तयारी गरिसक्नु भएको छ र अब जग्गा खोज्नको लागि उहाँले वडा नम्बर 17 को अध्यक्ष राधिका हमाल, साई हमालको चाहिँ नेतृत्वमा जग्गा जमिन उपलब्ध गराउनको लागि तयारी भइसकेको छ। त्यसकारण बस पार्कका सुकुम्बासीहरूको पहिलो व्यवस्थापन भयो भने तपाईँ हाम्रो व्यवस्थापन सहज हुन्छ। यदि बस पार्कको व्यवस्थापन भएन भने हाम्रो पनि हुनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ र भोलि बस पार्क व्यवस्थापन भयो भने हामी खुसीका साथ सबै टोल टोलमा हामी सबै चाहिँ मिलेर चाहिँ एउटा वातावरण बनाउनेछ। तर व्यवस्थापन गरेर सबै टोलबाट उठेर यो पोखरै ठप्पै बनाउने पनि हामीले चाहिँ सङ्घर्ष समितिले चाहिँ त्यो कार्ययोजना गर्नेछौँ र हामी ठप्पै पार्ने पनि छौँ। त्यसकारण हामीले मेयर साहबलाई भनेको अनुसार हामी मेयर साहबले भनेको बमोजिम सहजीकरण समिति हामीले टोल टोलमा बनाउन सुरु गरेका छौँ। हामीले 4-5वटा टोलमा बनाइसकेका छौँ। आज त्यही कार्यक्रम अन्तर्गत हामी यहाँ खुदी खोलामा पनि हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम सँगसँगै सहजीकरण समिति एउटा, सङ्घर्ष समिति एउटा, आवश्यकता परे सङ्घर्ष समितिले सङ्घर्षमा उत्रिन्छ, आवश्यकता पऱ्यो भने सहजीकरण समितिले हाम्रो वडापिता वडा अध्यक्षसँग सहकार्य गर्दै महानगरसँग जोडिएर काम गर्नेछ। र हामीले राजनीतिक दलका नेताहरूसँग पनि अन्तर्क्रिया गरिरहेकै छौँ आजसम्म। उहाँहरूबाट सकारात्मक कुरा त आइरहेकै छ। हामी सुकुम्बासीहरूलाई हिजो हामीले बिजुली पानी दिन हामीले सहयोग गरेकै हो, भोट दिएनौँ, अहिले हामी के बोल्ने भन्नुहुन्छ। तर सधैँ सधैँ फेरि चाहिँ एउटैको मात्रै त हुन्न नि त। यो अवस्थामा तपाईँहरूले सुकुम्बासीहरूलाई आश्वस्त बनाउने, आश्वासन दिने होइन, तपाईँहरू नआत्तिनुहोस् भनेर चाहिँ कमसेकम जनताहरूको बिचमा जाने र जनताहरूलाई परेको पिर मर्कामा फेरि तपाईँ अब स्थानीय चुनाव त लगभग 8-9 महिनापछि त आइ त गयो, फेरि चुनाव त फेरि आउँदैछ। अनि तपाईँहरू पन्छेर बस्न पाउनुहुन्न। तपाईँहरूलाई फेरि जनता चाहियो हो भने, भोट चाहियो हो भने तपाईँहरू जनताको पीडामा मलम लगाउनको लागि अगाडि आउनुहोस् भनेर हामीले सबै राजनीतिक दलका रासपाकालाई पनि भनेका छौँ। हामीले रासपाका नेताहरूले कतिपयले अहिले विरोध गर्ने बेला भएन, सरकारको विरोध गर्ने बेला त भएको होइन त नि। विरोध गर्ने बेला नहुँदै किन एकैचोटि सुकुम्बासीलाई डोजर हानेको, यो त गर्न हुन्थेन नि त भन्न नि नपाउने भनेर चाहिँ तिनीहरूसँग पनि हामीले सल्लाह गरिरहेका छौँ। अहिले हेर्दाखेरि तपाईँको सुकुम्बासीलाई मात्रै किन टार्गेट गर्ने, या धेरै हुकुमवासीहरूले, हुकुमवासी भन्दा नि धेरै चाहिँ अब चाहिँ रासपाकै नेताहरू मन्त्रीहरूको पनि त तपाईँको चाहिँ अहिले नि जग्गा समातेर थुप्रै रोपनी रोपनी जग्गा छ त, उहाँहरूलाई पनि त व्यवस्थापन गर्नुपर्ने होला नि। अनि सुकुम्बासीलाई चाहिँ यो चाहिँ अब सुकुम्बासीहरू भन्ने अनि उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने त्यो पनि त हुन सक्दैन होला नि। त्यो भएर यो राज्यले खुल्ला आँखाले हेर्नु पर्यो। म बालेन्द्रज्यूलाई भन्छु, तपाईँ हिजो गरिबको चमेली बोलिदिने कोही छैन भनेर चाहिँ गीत गाउने, आज डाइरेक्ट आएर गरिबको उठेबस लाउने काम नगर्नु होला। तपाईँलाई हाम्रो धेरै सुझाव छ, तपाईँप्रति हाम्रो आशा छ, हामी भरोसा गर्न मात्रै नसकेको हो। कमसेकम तपाईँले यी नेपालभरिका सुकुम्बासी भूमिहीनहरूलाई, अव्यवस्थितहरूलाई तपाईँको बलियो सरकार छ, यो बेलामा तपाईँले चाहिँ एउटा आयोग अथवा चाहिँ नि प्राधिकरण बनाएर यो समस्या समाधान गर्नुभयो भने तपाईँको धेरै नै सबैले जय जयकार गर्नेछन् भोलि भन्दै अब आउने दिनहरूमा जुनसुकै अवस्थामा पनि हामी तपाईँहरूसँगै रहनेछौँ। तपाईँहरूको समस्या सँगसँगै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु कि जबसम्म तपाईँ हाम्रो समस्या समाधान हुँदैन तबसम्म हामी अविरल रूपमा लडी नै
अवस्थामा हामी जनताहरूले गल्ती नगरेको होइन, एकदम ठुलो गल्ती गरेकै हो। अहिलेको लाइलाइमा मान्छेले भोट माग्न आउने क्रममा हामीलाई भन्यो कि तिमीहरूलाई पुरानो दलहरूले कुनैले पनि लाल पूर्जा दिन्न, केही दिन्न, हामी आयो भने, हामीलाई जितायो भने हामीले तिमीहरूलाई लाल पूर्जा दिन्छ, हामीलाई भोट देऊ भनेर घन्टीको साथीहरूले हामीलाई भनेकै हो र हामीले भोट पनि हाल्यौँ। आश गऱ्यौँ हो, हामी अब धेरै वर्ष भइसक्यो हामी अव्यवस्थित भएर पिल्सिएर बसेको, दुःख पाएर बसेको, ल झट झ्याप्पै लाल पूर्जै आइहाल्छ भनेपछि हामीले सबैले भोट दियौँ, लगाइ फकाइ गरेर हामीलाई भोट लुट्यो हामीबाट। तर हामीले जुन चाहिँ आश्वासन थियो, जुन आशा गरेको थियो हामीले यो चुनावपछि उहाँलाई जिताएपछि हामीले पक्कै पनि लाल पूर्जा त हात हातमै देला नि भनेर हामी हेरेर बस्यौँ। लास्टमा लाल पूर्जाको सट्टा हामीलाई डोजर लिएर चाहिँ उहाँहरू आउनुभयो र हाम्रो बस्तीलाई उजाड बनाउने भत्काउने कार्यक्रमहरू भयो। यस आपद घडीमा चाहिँ हाम्रो स्थानीय राजनीतिक दल तथा स्थानीय सरकारको चाहिँ ध्यान कस्तो छ? हजुरहरूले हामीलाई चाहिँ यसरी चाहिँ सुकुम्बासीहरूको अस्तव्यस्त गर्न पाउँदैन, हामी यिनीहरूको लागि हामी घोर निन्दा गर्छौँ, हामी आपतजनक छौँ भनेर हजुरहरू हामीप्रति हजुरहरूको चाहिँ उत्तरदायित्वहरू के के छ, केही गरिदिनुहुन्छ कि हजुरहरू ल ठिकै छ, यिनीहरूले खुच्चिङ पर्यो, अब बल्ल यिनीहरूले खाए, यिनीहरूले हामीले भनेको नमान्ने, यिनीहरूले घन्टी घन्टी भन्ने ठिक्क पर्यो भनेर चाहिँ खुचिङ बजाउनेतिर हुनुहुन्छ कि हाम्रो उद्धार गरिदिने कुरा हुनुहुन्छ? त्यो एउटा प्रश्न भयो। अर्को प्रश्न योभन्दा अगाडि कति सालमा हो त्यो एक मलाई यकिन भएन, त्यो सुकुम्बासीको फारम भर्ने क्रममा कतिपय मान्छेहरूको म लगायत कतिपय मान्छेहरूको के भयो भने ल तिमीहरूको चाहिँ गाउँमा अलिअलि जग्गा छ भने सेतोमा भर्नुपर्छ है, नभए रातोमा भऱ्यो भने भोलि तिम्रो घर, तिम्रो चाहिँ बाउको नाममा तिमीहरूको नाममा जग्गा देखियो भने झन् तिमीहरूलाई त जेल लान्छ, तिमीहरूको त झन् कतै पनि केही पनि पाउँदैन भनेर एक किसिमको त्रास फैलाइदिएको अवस्था थियो। त्यसो भएको भएर म लगायत सबै प्राय कतिपय मान्छेहरूको चाहिँ गाउँमा नभएको होइन, एक दुई हलको भनौँ न, एक दुई रोपनी होला, चार पाँच मेरै चार दाजुभाइ छ, चार दाजुभाइलाई दुई हलको मेरो दुई आना मानौँ दुई रोपनी चाहिँ बाँडेर कति कति कमाएर खाने, कति कति चाहिँ कति कतिमा घर बनाउने, त्यहाँ कुनै पनि व्यवस्थित नभएको कारणले गर्दाखेरि, नसक्ने भएको कारणले गर्दाखेरि हामी यहाँ यसरी सहरी मजदुरको रूपमा हामी आएर यहाँ बसोबास गऱ्यौँ विगत लामो समयदेखि। अनि फारम भर्ने बेलामा त्यसरी भन्ने आयो, ल तिमीहरूको चाहिँ गाउँमा अलिअलि छ भने सेतोमा भर है, भन्यो। सेतोमा भर्छु त नि भन्दाखेरि ल सेतोमा भरेपछि लाल पूर्जाको फोटोकपी पनि यहाँ हाल्नुपर्छ भनिदियो। एक हप्तासम्म गएर कोहीको पूर्व कोहीको पश्चिम गएर कहाँ कहाँ भएको नभएको लाल पूर्जा खोजेर नथ्याइदियो। हेर्नुहोस् है, अब दिने भनेपछि त अब गर्नु परेन। अहिले आएर के भयो भने त्यो सेतोमा भर्ने मान्छेहरूको सेतोमा भरेको मान्छेहरूको चाहिँ हाम्रो कतिपयको निस्सा आइदिएन, कसैको पनि छैन, निस्सा आएन। हाम्रो सेतोमा भरेको थियो, हामीले रातोमा भर्नुपर्ने रहेछ। अहिले चाहिँ आएर बुझ्यो हामीले रातोमा भरेको भए आउँथ्यो रहेछ, सेतोमा भरेको थियो, हामीले कहाँ कहाँ भएको नभएको त्यो कतिपयको त लाल पूर्जा छ, गाउँमा जग्गै छैन, पहिरोले लग्यो, जङ्गल भएर चाहिँ अब त्यो यो चाहिँ मेरो जग्गा हो भन्नेलाई चिन्दै चिन्दैन, त्यहाँ बसेर पनि साथी छैन। त्यस्तो अवस्थामा चाहिँ रात सेतोमा भरेको, सेतोमा भर्नेहरूको निश्चय आएन। यसको बारेमा चाहिँ हाम्रो स्थानीय सरकारको हाम्रो वडा अध्यक्षज्यूको चाहिँ वडा अध्यक्षज्यूबाट र स्थानीय दलको नेताज्यूहरूबाट के कस्तो सल्लाह छ र हामीलाई के।
ज्यूहरू विभिन्न पार्टीबाट आउनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म के भन्न चाहन्छु भने नेपालको त नि संविधानले चाहिँ कुनै पनि सुकुम्बासी हुन पाउने छैन। 10 वर्ष बसोबासी गरेकालाई यथास्थानमा दिनुपर्छ, होइन भने मुद्दा लड्नु छ, संसदमा गएर पनि लड्न पाउनु छ, संविधानले त्यो अधिकार हामीलाई दिएको छ। तर हामी त 55 सालदेखि अहिलेसम्म हामी यहाँ बसोबास गर्दै आएका छौँ। तर हामीलाई अवश्य हामी चारना जग्गा लिएर बसेका मान्छे, गाउँबाट हामी कुनै पनि सुख सुविधा नपाएर, न स्वास्थ्य, न हामीलाई स्कुल, न कुनै कार्यक्रम नभएको र हाम्रो बिमारी अवस्थाले गर्दा हामी बार बार चाहिँ अस्पताल धाउनुपर्ने त्यस्ता अवस्थाको मान्छेहरू यहाँ आएर हामी मजदुरीको रूपमा बसेका छौँ। त्यसो भएको हुँदा प्रत्येक सुकुम्बासी बस्तीमा बस्ने अवस्थित बसोबासीहरूलाई चारना जग्गा लिएर बसेकाहरूलाई पनि यथास्थानमा व्यवस्था गरियोस्, होइन भने यहाँ ठुल्ठुलो महलहरू लिएर बसेका र एलानी जग्गाहरूमा धेरै धेरै रोपनी जग्गा लिएर बसेका अवस्थित बसोबासीहरूलाई नि हामी सधैँ ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने हामीलाई पनि केही छुन पाउनुहुन्न। तपाईँले यदि यसो गर्न चाहनुहुन्छ भने हामी हाम्रो देशव्यापी रूपमा सङ्घर्षको आन्दोलन गर्न हामी तयार छौँ। हस्, धन्यवाद।
यसरी म भन्न चाहन्छु, मेरो अहिले गाउँमा केही छैन, घर भूकम्पमा लडायो, म दिल्ली 25 साल नोकरी गरेर आएको मान्छे हो, घरमा आउँदा घर छैन मेरो, अरू यहाँ आउँदाखेरिमा म खोलाको किनारामा छु। अब मेरो यही पनि उठाउँछ भने म कहाँ जाने भन्ने मेरो बहुत चिन्ता छु। मेरो छोराहरू पनि आफ्नो आफ्नो नोकरी गरेर खाएका छन्, हामीलाई दिने कोही छैन। हेर्नु यही पनि उठाउँछन् भने हामी कहाँ जाने भन्ने यही चिन्ता छ। तर बालेनले राम्रो काम गरेको छैन, सबै सुकुम्बासीको आँसुले उसलाई के गर्छ भन्ने थाहा छैन। तर सबै आमा बाउ मान्छन् भने राम्रो काम गरेर सबैलाई बराबरी चराचरी बस्ने ठाउँ, खाने ठाउँ होइन, दो बस्ती रोटी कमाएर खाने ठाउँ, हाम्रो छतलाई भत्काउन पाउने छैन। हामीलाई बस्ने ठाउँ चाहियो, लाल पूर्जा चाहियो, यही हो हाम्रो भन्ने। हामीले यो मन्जुर छैन कसैलाई, हो कि होइन? मन्जुर छैन हामीलाई। सबै एकजुट एक मन एकजना छौँ हामी सुकुम्बासी। हामी लड्न परे पनि लड्ने छौँ, मर्न परे पनि मर्ने छौँ भन्ने हामी यही छौँ। हाम्रो तर यो झोपडपट्टिलाई भत्काउन पाउने छैन, दुई बस्ती रोटी कमाएर खान पाऊँ भन्ने हामीले यही छ हामीलाई। यही हो हाम्रो माग बालेनसित। बालेनले आफ्नो आमा दुलैलाई गद्दीमा राख्छ, हाम्रो झोपडीपट्टि भत्काउन पाउँदैन। जस्तो आफ्नो आमा बाउ उस्तै हामीलाई मान्नुपर्छ उसले, बराबरी गरिब धनी। हामीले बनाएको सरकार हो त्यो, हामीले ढलाए ढल्छ, हामीले उठाए उठ्छ, हामीले त्यहाँ भोट दिएर ऊ ठुलो भएको हो कि होइन भन्नु त? हामीले गद्दीमा राखेको उसलाई, हामीले राखेको गद्दी हो त्यो, हामीले बनाएको राजा हो, हो कि होइन? हामीले बनाएको राजा हो, हामीले बनाएको प्रधानमन्त्री हो, हामीले बनाएको नेता हो। हामीले गिराउन पनि सक्छौँ, उठाउन पनि सक्छौँ। हाम्रो यो सुकुम्बासी एकजुट एक मन एक तन छौँ हामी। हाम्रो भत्क्यो भने त्यसको पनि रहन्न भन्ने हामीले है सबैसित कामना गर्दछौँ। धन्यवाद भन्दै म छोटो बिन्ती यही छ मेरो कामना। सबै हाम्रो सुकुम्बासी एकजुट भएर हाम्रो ढल्यो भने उसको पनि रहन्न भन्ने हामी यही छ। धन्यवाद गर्दै यही छ मेरो बोल्ने। ल।
के अरे अब हामी सुकुम्बासी, अखिल नेपाल सुकुम्बासी हामी सबजना भेला भइएको छ यसमा हैन। हामी सबजना हामी भेडै बाख्रा जस्ता भएर हामी जे पार्टीपछि पनि हामी पछिटो लागेर हिँडेका छौँ।
दिदीबहिनी दाजुभाइ आमा बुवा मेरो छोराछोरीहरू जम्मै हो कि होइन भने अब हामी यो पार्टीले गरिदिन्छ कि यो पार्टीले गर्छ कि यो पार्टीले भन्दैछ भनेर हामी स्वतन्त्र पार्टी भइयो, हामी जताततै लागियो। हामीलाई कुनै यो घडीमा हामीलाई कुनै पार्टीले नहेरेको हुँदाखेरि नयाँ सरकार आउनुभयो, नयाँ सरकार आउँदाखेरि यसले त गरिदिन्छ कि अलिकति जग्गा भएको पनि हामीलाई हाम्रो नाममा लालपूर्जा दिन्छ कि भन्ने पछेटोमा हामी पछि त्यो लागेर हामी हिँडेका छौँ। हामी सबै जनता जति सबै भेडै बाख्रा भएर हिँडेकै हौँ कि हामी जुन पार्टी आउँछ उसैमा हरर्रै हरर्रै दगुरेका छौँ हामी। अब त्यही भएर अब कुनैले पनि हामीलाई गर्ने पक्षमा छैन, अहिलेसम्म गर्छ भनेर यति विश्वास पनि छैन। कुनले गर्ने हो कुनले गर्ने हो अहिलेसम्म बोल्नुभएको छ उहाँहरू, तर गर्छ भन्ने मलाई लाग्दैन। यो हाम्रो जग्गा के हुने हो कसो हुने हो थाहा छैन। आएर उसले भत्काइदिन्छ कि नभत्काउने हो कि बनाउँछु भन्नुभएको छ उहाँहरूले। अब हजुरकै आधारमा छौँ, जन्मिएदेखि हजुरहरूसितै लडेर आजसम्म यो उमेर 63-64 वर्षको उमेर बनाइयो। अब बनाउने नबनाउने भत्काउने नभत्काउने हजुरहरूको हातमा छ। हामी हजुरहरूकै भरमा छौँ। हजुरहरूले जहाँ भन्नुहुन्छ उहाँ उपस्थिति भएर जुन ठाउँमा पनि हामी सक्रिय भएर गएकै छौँ, हो कि होइन? हाम्रा दिदीबहिनी दाजुभाइहरू भन्नु भेडै बाख्रा चाहिँ हिँडेछौँ हामी भनी अनि अब तपाईँहरूले मार्नु पाल्नु नमार्नु भत्काउने नभत्काउने हजुरहरूले जान्नुभएको छ। अब यहाँभन्दा अब भन्न पनि जान्दिनँ, मनमा लागेको कुरा यति हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, लाल सलाम।
अध्यक्षता ग्रहण गरिरहनुहुने सहजीकरण समितिका सदस्य अर्जुन मल्लज्यू, प्रमुख अतिथि वडा नम्बर 32 का वडा अध्यक्षज्यू, अतिथि विशेष अतिथि अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय सचिव ओम पौडेलज्यू, अतिथि नेपाली काङ्ग्रेसका 32 नम्बर वडाका प्रतिनिधि श्रवणज्यू, राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल कास्की जिल्लाका अध्यक्ष एवं सहजीकरण समितिका सदस्य, सङ्घर्ष समितिका संयोजक प्रेम गुरुङज्यू, सङ्घर्ष समिति तथा सहजीकरण समितिका सदस्यज्यूहरू, ड्यासमा विराजमान विभिन्न पार्टीका प्रतिनिधिज्यू, 4K टेलिभिजनका प्रबन्धक माधव भण्डारीज्यू लगायत भूमिबाट वञ्चित, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी 32 नम्बर वडा 1 देखि 10 सम्म बस्नुहुने सम्पूर्ण भूमिहीनमा मेरो व्यक्तिगत तर्फबाट, सहजीकरण समिति सङ्घर्ष समितिको तर्फबाट र राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल केन्द्र म आफैले नेतृत्व गरेको गण्डकी प्रदेश जिल्ला नगर इकाइ सबैबाट यो गणतन्त्र दिवसको दिन जय भूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय भूमि। अगाडि वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। अब मैले धेरै कुरा भन्दा पनि थोरैमा तपाईँहरूलाई थोरै कुराहरू मात्र राख्छु, तपाईँहरू आत्तिसक्नु भएको छ। यो सङ्घर्ष समिति जब 2083 1 महिना 12 गते तपाईँहरूको लागि अब सङ्घर्षमा हामी नउत्रिकन हाम्रा भूमिबाट वञ्चितको लागि यो राज्यले सुन्ने भएन, यो सरकारले सुन्ने भएन र मेयर साहबले पनि नसुन्ने, वडाहरूले पनि नसुनेपछि अब सङ्घर्षमा हामी उत्रिनुपर्छ र हाम्रा जति पनि भूमिहीन हुन्छ उनका लागि हामीले आवाज उठाइदिनुपर्छ। यी गरिबका आवाज कसैले सुन्नेवाला छैनन्, हामी नै नेतृत्वमा आउनुपर्छ भनेर सबै पार्टी, तीनटा पार्टी, राष्ट्र भूमि अधिकार तथा श्रमिक सङ्गठन जुन नेकपा एमालेको भातृ सङ्गठन छ, अखिल नेपाल सुकुम्बासी सङ्घ जुन नेकपा माओवादी नेकपाको भातृ सङ्गठन छ, नेकपा क्रान्तिकारीको सुकुम्बासी सङ्घ छ र राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल स्वतन्त्र सङ्गठन, यो सबै हामी एकजुट भएर तपाईँहरूको लागि आवाज उठाउँदै हिँडेका छौँ। जुन अस्ति भएको 21 गतेको जुन शान्तिपूर्ण र्यालीमा तपाईँहरूको सबै सहभागिताले आज मेयर साहबको आँखा खुलेको छ, माथिल्लो निकाय राज्यको पनि आँखा खुलेको छ र ओडामा पनि सबैको आँखा खुलेको छ। अरूको घरमा डोजर हाने पनि हाम्रो सुकुम्बासीको घरमा डोजर चलेको छैन। यो एउटा चाहिँ महत्त्वपूर्ण जुन यो सङ्घर्ष समितिले तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यो सङ्घर्ष समितिको सल्लाहकारको हैसियतले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले फिर्की खोलाङमा डोजर चलेका छन्, तर हाम्रा भूमिहीनका घरमा डोजर चलेका छैनन्, किनकि उहाँहरूलाई पनि डर छ। महलमा बस्नेले आन्दोलन होइन, प्रत्येक पार्टीले आन्दोलन गर्ने भनेको तपाईँहरूलाई उचालेर हो। आज हामी शान्तपूर्ण बसेका छौँ, हाम्रा साथीहरूको घर पनि जोगिएको छ, हाम्रो कुरा पनि सुनिएको छ। तर राज्यले यी चुप लाएर बसेका छन्, यिनले केही पनि गर्दा रहन्छन्, यिनले केही पनि भन्दा रहन्छन् भने फेरि सहजीकरण समितिबाट सङ्घर्ष समिति भयो भने सायद राज्यले अस्ति सायद 15,000 युवादेखि वृद्ध आमा, गर्भवती महिलादेखि त सबै एक घरबाट एकजना हामीले आह्वान गर्दाखेरि 15,000 भन्दा बढी जुन सैचोकबाट र्याली सुरु भएर महानगर पुगेको थियो, 40,000मा परिणत नहोस् नपर्ने।
पछि आफ्नो आफ्नो गाउँमा जान्छन् भन्ने एक खालको भाष्य छ। सुकुम्बासीका बस्तीका व्यक्तिहरूले राम्रो लगाउनु हुँदैन, मिठो खानु हुँदैन, एक तोला सुन कानमा नाकमा झुन्डाउनु हुँदैन, सुकुम्बासीका मान्छेले पढ्नु पनि हुँदैन रे। सुकुम्बासीका मान्छेहरूले बिहानदेखि बेलुकासम्म रक्सी खाएर गनाउँदै हिँड्नुपर्छ अरे। सुकुम्बासीका व्यक्तिले प्रगति गरेर एक टुक्रा जमिन जोड्न मिल्दैन अरे, ती मात्रै सुकुम्बासी हुन अरे। यो कस्तो खालको समाज हो? यो विभेदकारी समाजको निमित्त लड्नको निमित्त अखिल नेपाल सुकुम्बासी सङ्घले सुकुम्बासीको हितमा उभिने सम्पूर्ण पक्षहरूसँग सहकार्य गर्दै आइरहेको छ र तपाईँहरूको आवाजलाई बुलन्द रूपमा चाहिँ उठाउँदै आइरहेको कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले सङ्घर्षको समितिको कार्यक्रम अन्तर्गत हामीले ज्ञापन पत्र बुझाइसकेपछि हामीलाई एक दिन बेलुका यता लेखनाथतिरबाट पनि तपाईँहरू 2 गाडी जति 3 गाडी जति तपाईँहरू जानुभयो। हामीले मसाल जुलुस प्रदर्शन गऱ्यौँ। त्यो मसाल जुलुसको प्रदर्शनका कारणले गर्दा धेरैका मुटुहरू कापे। ती मुटुहरू अहिलेसम्म ठेगानमा आउन सकिरहेको अवस्था छैन। तर हामी सङ्घर्षको नाममा सङ्घर्षको हामी विध्वंस हामी मचाउन चाहँदैनौँ। सकेसम्म भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गरेको विध्वंसात्मक कार्यहरू हामी सकेसम्म नहोस् भन्न चाहन्छौँ। हामी नगर्ने पक्षमा हामी सकेसम्म छौँ। यदि हामी अन्तिम अवस्थामा पुग्नु पर्यो भने तपाईँ हाम्रा घर घडेरी, तपाईँ हाम्रा झुप्राहरू यदि भत्किने अवस्थामा पुगे भने तपाईँ हामीसँग जम्मा दुईटा विकल्प छ। त्यो विकल्प दुईटा भनेको एउटा मर्नु हो, अर्को मार्नु मात्रै नै हो। मर्नु र मार्नुको हामीसँग कुनै पनि विकल्प छैन। यस कारणले हाम्रो यो सङ्घर्ष समितिले आदरणीय मेयर साहबसँग के भन्यो, हामी सङ्घर्ष समितिलाई सहजीकरण समितिमा हामी बदल्न तयार छौँ मेयर साहब, तर हाम्रा आवाजहरूलाई तपाईँहरूले सम्बोधन गरिदिनु पर्यो भनेर हामीले उहाँसँग पटक पटक हामी वार्तामा बसेका छौँ, पटक पटक छलफलमा बसेका छौँ। अहिलेसम्म महानगरका मेयर साहबले गरेका कुराहरू अक्षरशः पालना हुँदै आइरहेको कुराहरू म तपाईँहरूको बिचमा पनि भन्न चाहन्छु र म आदरणीय मेयर साहबलाई म धन्यवाद पनि म दिन चाहन्छु। उहाँले भन्नुभएको थियो, म सुकुम्बासी बस्तीमा म सबैभन्दा पहिला म डोजर लाउनेवाला छैन, म उनीहरूलाई उचित व्यवस्थापन गर्छु, उचित व्यवस्थापन गरेपछि मात्रै त्यो बस्ती म खाली गराएर म बसपार्क बनाउँछु, फिर्केको त्यो करिडोरको परियोजनामा अगाडि बढाउँछु भनेर उहाँले जे भन्नुभएको थियो, त्यसै गरी आज जग्गा छनौट समितिको संयोजक एउटा जो जुन टिम निर्माण भइसकेको छ, वडा नम्बर 17 को राधिका शाही योगीको नेतृत्वमा जग्गा खोजी पनि एउटा समिति गठन भइसकेको छ। त्यसले सुकुम्बासीहरू जो जोखिमयुक्त ठाउँमा हुनुहुन्छ, जो विकास निर्माणको रूपमा नगर विकासले अधिग्रहण गरेको जग्गामा तपाईँ हामी बसिरहेका छौँ, त्यहाँ बसोबास गर्ने सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निमित्त, जग्गा खोज्नको निमित्त त्यो समिति गठन भएको छ भने अर्को वडा नम्बर 9 मा प्रशासकीय अधिकृतको नेतृत्वमा सुकुम्बासी छानबिन समितिको पनि गठन भएको छ। ती साथीहरूलाई फिर्के खोलाको मापदण्डमा रहेका गाईघाट सुकुम्बासी वडा नम्बर 6 मा रहेका सुकुम्बासी साथीहरूलाई मैले सुने अनुसार मालेपाटनमा रहेको रेडियो नेपालमा 14 रोपनी जग्गा छ, त्यहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि चाहिँ सुनिँदै आइरहेको छ। त्यो सहजीकरण समितिमा हाम्रो सहजीकरण समितिको तर्फबाट दुईजना प्रतिनिधिहरू चाहिँ ल्याउने, बोलाउने र छलफल गर्ने भन्ने कुराहरू भएको छ। हामी सहजीकरण समितिमा हामी जो गए पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हित अहित हुने खालको हामी कुनै पनि काम गर्ने छैनौँ। तपाईँहरूको बिचमा हामी यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। तपाईँहरूलाई म अर्को कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईँ हामी गाउँमा एक दुई रोपनी जग्गा जमिन भएका व्यक्तिहरू आज सुकुम्बासी बस्तीमा बसेको वर्षौँ भइसकेको छ। तपाईँ हामी सहरी मजदुरको रूपमा आज हामी स्थापित भएका छौँ। तपाईँ हाम्रो हिजोको दिनमा हाम्रो वंशावली, तपाईँ हाम्रो गाउँघर, हाम्रो बुवाको परम्परागत थलो, एउटा संस्कृतिको थलो हामी सबै छोडेर आज हामी सहर केन्द्रित हामी भएका छौँ। आज तपाईँ हामी जहाँबाट सहर केन्द्रित भए पनि यो वडा नम्बर 32 मा 1707 जना करिब यहाँको जनसङ्ख्या रहेछ। यहाँको यत्रो जनसङ्ख्याले तपाईँहरूले असाध्यै राम्रो वडा नम्बर 32 ले दुई दुई पटकसम्म बाजी मार्न सफल हाम्रो वडा अध्यक्ष अक्कलबहादुर कार्की जस्तो तपाईँहरूले नेतृत्व पाउनु तपाईँहरू सबैको गौरवको कुरा हो। उहाँ राष्ट्रिय भूमि आयोगमा हुँदाखेरि म त्यहाँ पटक पटक जान्थेँ, उहाँ पटक पटक जानुहुन्थ्यो। उहाँकै कार्यकालमा तपाईँहरूले सायद 6200 कास्की जिल्लामा सुकुम्बासी परिचय पत्र वितरण गर्दा सायद उहाँकै कार्यकालमा 6200 सुकुम्बासी परिचय पत्रहरू चाहिँ वितरण भयो, तपाईँहरूले पाउनुभयो। त्यसै गरी अहिले तपाईँहरूले पाइरहेको जुन भूमिहीन दलितको हैसियतले, भूमिहीन सुकुम्बासीको हैसियतले, अव्यवस्थित बसोबासीको हैसियतले निस्सा उहाँकै हातबाट तपाईँहरूले चाहिँ लिनुभयो होला। मलाई लाग्छ उहाँले तपाईँहरूको पक्षमा वडा नम्बर 32 का भूमिहीन दलित सुकुम्बासीको पक्षमा उहाँले जुनसुकै आएका अध्यक्षहरूलाई पनि उहाँले पटक पटक घचघचाउनु भएको छ, पटक पटक भन्नुभएको छ। म उहाँसँगको छलफलमा समेत म बसेको छु। यो कुरा तपाईँहरूको बिचमा मैले सार्वजनिक गरेको हो। अब म तपाईँहरूको बिचमा अर्को कुरा पनि म भन्न चाहन्छु के हिजोका पुराना पार्टीहरू जति सबै भ्रष्ट, सबै घुसखोरी, अहिले नयाँ भनेका जति सबै एलिट, सबै मङ्गल ग्रहबाट आएका रहेछन्। आज सुन पार्टी को हो? सुन पार्टी सम्पत्ति विवरणको तपाईँहरूले डेटा हेर्नुभयो होला, तथ्याङ्क हेर्नुभयो होला, कसको सुन कति तोला तपाईँहरूले सुन्नुभएको छ होला। आज भ्रष्टाचारको हिसाबले डामिने हो भने को को डामिँदैछन्, छानबिन समितिमा अहिले फेरि पनि छानबिन गर्ने भने को को आउँदैछन्, यी कुरा तपाईँहरूले बुझ्नु भएको छ। तर तपाईँ हामी सबैले घन्टीमा मत हाल्यौँ, अहिले परिणाम उहाँले त लाल पूर्जा दिनुको सट्टा डोजर दिनुभयो। हामीले भोट हाल्नलाई चाहिँ गलत गरेछौँ भनेर अहिले तपाईँहरूले जसरी प्रायश्चित गर्नुभएको छ, पश्चाताप गर्नुभएको छ, स्थानीय सरकारको चुनाव हुँदाखेरि पनि फेरि पश्चाताप तपाईँहरूले गर्ने दिन नहोस्, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले बुझे जस्तो, हामीले सोचे जस्तो नयाँ सरकार आइसकेपछि पुरानाहरूले त हामीलाई भोट ब्याङ्क बनाए बनाए, नयाँ आएपछि त जग्गाधनी प्रमाणपत्र दिन्छ होला। छोरा विदेशमा छ, बुवा आमा यी पुरानाहरूले केही पनि गरेनन्, तपाईँहरूले भोट त यसपालि घन्टीमा दिनुपर्छ भनेर तपाईँहरूले भोट दिनुभएको। हामीले त्यो कुरो राम्रो बुझेका छौँ। तर तपाईँ हाम्रो त्यो भोटले, तपाईँ हाम्रो त्यो भोट जम्मा गरेर उहाँहरूले उल्टो डोजर दिनुभयो, लाल पूर्जा दिनु भएन। अब यहाँ म अर्को प्रसङ्गको हिसाबले पनि म कोट्याउन चाहन्छु। आज सुकुम्बासी आयोग भनेर सुकुम्बासीको नाममा आयोगहरू गठन हुन्छन्। जग्गाधनी प्रमाणपत्र लाल पूर्जा भन्ने चिज कसले पाउँछ? भूमाफियाहरूले पाइरहेका छन्। तपाईँहरूलाई यो कुरो थाहा छ। हामी सुकुम्बासी बस्तीमा बसेका जो छ, 2 आना 4 आनामा बसेका मान्छेहरूले त्यो जमिनमा बस्दा अतिक्रमण हुने। आज यहीँ हाम्रै क्षेत्रबाट चुनाव जितेर जानुभएका आदरणीय नेता पर्यटन मन्त्री, माननीय पर्यटन मन्त्री खड्ग पौडेलको, गणेश पौडेलको घर कस्तो जग्गामा रहेछ यहाँले सुन्नुभयो? उहाँको घर पनि पत्याइलाने जग्गामा रहेछ। त्यसो भए सुकुम्बासी बस्तीमा पहिला डोजर जान्छ भने उहाँको घरमा पहिला डोजर गएर भत्किनु पर्दैन? यो राज्यले भत्काउनु पर्छ कि पर्दैन? यस कारणले गर्दा यो समस्या भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको होइन। यो मुख्य समस्या भनेको भूमाफियाहरूको समस्या हो। भूमाफियाहरूले आफ्नो समस्या समाधान गर्नको निमित्त विभिन्न बहानामा विभिन्न आयोग र विभिन्न समिति, विभिन्न खालका प्राधिकरणहरू गठन गर्दै आइरहेका छन्। म तपाईँहरूलाई अहिले भर्खरै भइरहेको कुराहरू म अवगत गर्न चाहन्छु। यो अस्तिका दिन मात्रै राजपत्रमा यो प्रकाशित पनि भइसक्यो। केन्द्रीय आयोगको अध्यक्ष मन्त्री परिषदले तोकेको व्यक्ति आयोगको अध्यक्ष हुने, प्रत्येक जिल्लाहरूमा सिडिओ कार्यालयमा सिडिओ साहब चाहिँ अध्यक्ष हुने, जिल्ला प्रशासन कार्यालयको प्रमुख चाहिँ अध्यक्ष हुने आयोगको। सबै हिजोका दिनमा त राजनीतिक दलहरू र 3जना 4जना कर्मचारी हुन्थे भने अहिले सबै कर्मचारीको टिमको चाहिँ आयोग गठन हुने भन्ने खालको कार्यविधि आएको छ। सुन्नुहोला, अब केही दिनपछि फेरि एउटा समिति जिल्ला भूमि समस्या समाधान समिति भन्ने नामाकरण गरिएको छ। अब त्यो आयोग केही दिनपछि गठन हुँदैछ। अब छानबिनको नाममा गाउँमा 1-2 रोपनी जग्गा, अघि हाम्रो मिलन घरलान भाइले भने जस्तो 2 रोपनी जग्गा छ, 4 भाइ छोराहरू छन् छुटिनु पर्ने, कति कति भागमा पर्छ होला। त्यो मान्छेलाई यो रोजगारी सिर्जना राज्यले गर्नुपर्ने हो, स्वास्थ्य शिक्षाको रोजगार जिम्मेवारी चाहिँ राज्यले लिनुपर्ने हो, त्यो किन भइरहेको छैन? त सहरी मजदुरको रूपमा यहाँ आएर मजदुरी नगरेर कहाँ जाने त्यसो भए? यो बाध्यात्मक परिस्थिति हो। तपाईँहरूले सुन्नुभएको छ, यो राज्य त यति निरह हुँदै गयो। तपाईँ हामीले पाउँदै गरेको जुन स्वास्थ्य बिमा छ, नेपाल सरकारले दिएको जुन स्वास्थ्य बिमा छ, करिब 7 अर्ब रुपियाँ त्यो हस्पिटलहरूलाई, प्राइभेट हस्पिटलहरूलाई नदिएका कारणले स्वास्थ्य बिमा पनि 16 गतेबाट चाहिँ भोलिबाट चाहिँ तपाईँको त्यो चाहिँ क्यान्सल भन्ने कुराहरू आइछ। के त्यसो भए यो गरिबको देश हो? तपाईँ हामी जस्ता भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू बाँच्ने खालको यो सरकार हो? होइन। यस कारणले गर्दा हामी यो सरकारको हामी विरुद्धमा छौँ। आम रूपमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन बिना, त्यो उचित व्यवस्थापन भनेको अर्को जग्गा देखाएर अर्को जग्गामा 4 आना जग्गा, 5 आना जग्गा के कति हो त्यो छुट्याइसकेर तपाईँका टिनहरू, तपाईँहरूका ब्लकहरू, तपाईँको कुखुराको खोर, तपाईँको कुकुरको खोर, तपाईँको बाख्राको खोर, तपाईँको गाई ऊ त्यहाँनिर लगेर बाँध्नुहोस् भन्ने त्यो उचित व्यवस्थापन र त्यसमाथि लाल पूर्जा दिएर मात्रै उचित व्यवस्थापन हो। हाम्रो सङ्गठनले, हाम्रो सङ्घर्ष समिति भनेको व्यवस्थापन यो हो। यो कुनै पनि होल्डिङ सेन्टरमा राखेर 2-4 दिन होटलमा लगेर भात खाँदेर 5जना परिवारलाई 15,000 रुपियाँका दरले दिएर त्यो व्यवस्थापन हामीलाई चाहिएको होइन। शान्तिको नाममा हामीलाई मुर्दा शान्ति चाहिएको होइन। हामीले शान्तिको नाममा गौतम बुद्ध जन्मेको देशलाई शान्तिपूर्ण देश, दक्षिण एसियाको ज्योतिको रूपमा हामीले अगाडि बढाउन चाहँदा चाहँदै पनि हिंसाको हिसाबले हामीले हाम्रा मसालहरू हातमा बाँधेर अगाडि बढ्नु हामी बढ्नु नपरोस्। यस कारणले गर्दाखेरि जति पनि पोखरा महानगरपालिकाभित्र वडा नम्बर 33 वडाभित्र रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको अभिभावकको हिसाबले हाम्रो यो नेताहरूको टिम छ, तपाईँहरूको भाइ छोराको हिसाबले हाम्रो अघि नै हाम्रो रामबहादुर सरले अघि नै भनिसक्नु भएको छ, तपाईँहरूको टाउको फुट्नुभन्दा पहिला हाम्रो टाउको फुटाउन हामी तयार छौँ, तर हाम्रो पछाडि तपाईँहरूले हामीलाई साथ र सहयोग गर्नुहोस्। हामी त्यो गर्न तयार छौँ। तपाईँहरूको बस्तीमा जसले डोजर लिएर आयो, डोजर लिएर आउने आदेश दिने, डोजर लाउनेको घर हामी सबैभन्दा पहिला डोजर लाउँछौँ। ती डोजर चलाउने मजदुरहरू हामीसँग छन्, ती डोजरहरू हामीसँग छन्। हामीले पनि तयारी अवस्थामै हामी बसेका छौँ। यस कारणले हामी सकेसम्म सङ्घर्ष समितिलाई सहजीकरण मार्फत सकेसम्म शान्तिपूर्ण तवरले हाम्रा समस्याहरू हल राज्य।